नमस्कार, म मदन अर्याल, प्रमुख प्रशासकीय अधिकृत, निस्ती गाउँपालिका। निस्ती गाउँपालिकाको आर्थिक वर्ष 81-82 को वार्षिक बजेट 61,43,07,500 मध्ये हालसम्म आइपुग्दाखेरि 39% खर्च भएको अवस्था छ र यसलाई हामी चालु र पुँजीगत गरी दुईटा शीर्षकमा क्याटेगोराइज गरेका छौँ, जसमा चालुतर्फ 42,62,57,000 मध्ये हालसम्म 20 करोड भनेको 47% खर्च भएको अवस्था छ र त्यसै गरी पुँजीगततर्फ 18 करोड 80 लाख मध्ये 3 करोड 42 लाख खर्च भएको छ। यो भनेको 19% हो। र हाम्रो आन्तरिक स्रोतको कुरा गर्दै गर्दाखेरि हाम्रो आन्तरिक स्रोतको अनुमानित बजेट भनेको 8 करोड 78 लाख हो। यसमा बैङ्क मौजात अघिल्लो आर्थिक वर्षको 6 करोड 49 लाख र अन्य क्षेत्रको भनेको हाम्रो यो रोयल्टीको 1 करोड 25 लाख समेत समावेश गरिएको छ। र यसमा हाम्रो पुँजीगत खर्चतर्फको हिस्सा चाहिँ कम मात्रै खर्च भएको देखिन्छ, किनभने हाम्रो यो आर्थिक वर्षमा सञ्चालित योजनाहरूको सम्पन्न हुने अन्तिम मिति भनेको अधिकांश योजनाहरूको चाहिँ यही चैत्र मसान्तसम्म रहेको छ र चैत्र मसान्त पश्चात यो भुक्तानी प्रक्रिया धेरै अगाडि बढ्छ र जसले गर्दाखेरि खर्चको प्रतिशत पनि देखिन्छ। र यसै गरी बजेटको सन्दर्भमा यो शीर्षकगत हेर्दै गर्दाखेरि आर्थिक विकासतर्फ चाहिँ 2 करोड 42 लाख विनियोजन भएकोमा चाहिँ अहिलेसम्म 47 लाख खर्च भएको छ, यो भनेको 16% हो। र त्यसै गरी सामाजिक विकासतर्फ चाहिँ 32 करोड 11 लाख मध्ये चाहिँ अहिलेसम्म आइपुग्दा 14 करोड 83 लाख खर्च भएको छ, यो भनेको 46% हो। त्यसै गरी पूर्वाधार विकासतर्फ चाहिँ 15 करोड 59 लाख बजेटमध्ये चाहिँ 3 करोड 7 लाख, यो भनेको 20% खर्च भएको छ। र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा चाहिँ 1 करोड 22 लाख मध्ये हालसम्म आइपुग्दाखेरि 12,92,000 चाहिँ खर्च भएको छ, यो भनेको 10% हो। त्यस्तै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च 10 करोड 26 लाख मध्ये 5 करोड 12 लाख, यो चाहिँ 49% खर्च भएको छ। यसमा कर्मचारी, जनप्रतिनिधि, शिक्षकहरूको तलब भत्ताको हिस्सा पनि यसैमा जोडिने हुँदाखेरि यो नियमित रूपमा चाहिँ यसको पर्सेन्टेज बढ्दै जाने र अरू कार्यक्रमहरूको भुक्तानी पश्चात कार्यक्रम सम्पन्न भए पश्चात मात्रै खर्च प्रतिशत बढी देखिने गर्दछ। त्यसै गरी निस्ती गाउँपालिकामा चाहिँ उपभोक्ता समिति मार्फत सञ्चालन भएका हुने योजनाहरू जुन हामी चाहिँ टोल विकास संस्था र उपभोक्ता समिति मार्फत सञ्चालन गर्छौँ, यी योजनाहरूको सङ्ख्या चाहिँ 154वटा रहेको छ र यीमध्ये चाहिँ एउटा योजना सम्झौता हुन बाँकी छ र 18वटा फरफारक भइसकेको छ, भुक्तानी भइसकेको छ भने रोजगारतर्फको चाहिँ 26वटा योजनाहरू चाहिँ कार्यान्वयनको चरणमा रहेका छन्। र त्यसै गरी हामी हेर्दै गर्दाखेरि यो आर्थिक वर्षमा चाहिँ प्रदेशबाट विनियोजन भएका योजनाहरूमध्ये 8वटा योजनाहरूको हामी चाहिँ ठेक्का लगाइसकेका छौँ र एकवटा योजना चाहिँ जग्गामा चाहिँ रहेको मूल खानेपानीसँग सम्बन्धित थियो र त्यो मूलको टुङ्गो नलागेको कारणले त्यो योजना कार्यान्वयन नहुने गरी हामी निर्णय पनि गरिसकेका छौँ। तीबाहेक अरू सबै योजनाहरूको ठेक्का लगाइसकेको छ र कार्यान्वयनको चरणमा रहेको छ। त्यसै गरी यो आर्थिक वर्षमा हामी औषधि खरिद 23 लाखको औषधिको ठेक्का गरेका थियौँ, जो औषधि आएर सम्बन्धित स्वास्थ्य संस्थाहरूमा पनि पुगिसकेको छ। त्यस्तै गरी हामी 12वटा घाटहरू नदीजन्य पदार्थहरूको चाहिँ उत्खननको लागि चाहिँ 12वटा घाटहरूको हामी ठेक्का लगाएका थियौँ र जसमा 2वटा घाटहरू मात्रै ठेक्काबाट चाहिँ सम्झौतामा पुगेको छ र त्यो दुईवटा घाटमध्ये एउटा चाहिँ 5 नम्बर गल्दामा रहेको ढुङ्गाना बेसीको घाट हो र अर्को चाहिँ 6 नम्बरमा रहेको डुम्री खोला घाट रहेको छ। यी बाहेक अरू घाटहरू ठेक्कामा नगइसकेपछि, सम्झौता नभइसकेपछि सम्बन्धित वडाले नै रसिद मार्फत चाहिँ अमानतमा उठाउने गरी चाहिँ कार्यप्रक्रिया अगाडि बढेको छ। र हाम्रो बहुवर्षीय योजनाहरूमध्ये चाहिँ हाम्रो ठुला योजनाहरू भनेको हाम्रो पालिकाको गौरवको आयोजनाको रूपमा हामीले हेरेको 20 करोडको एउटा केम खामचान मार्ग छ, यो चाहिँ 16 करोडमा सम्झौता भएको र यो आउने सालसम्म यसको म्याद छ र यो चाहिँ पूर्वको बाँकामलाङदेखि पश्चिमको ज्यामिरेसम्म यो योजना चाहिँ सञ्चालनमा रहेको छ र यसको अहिलेसम्मको भौतिक प्रगतिको अवस्था 36% रहेको छ र यो काम अहिले हाम्रो पूर्वी भागमा सञ्चालनमा रहेको छ। त्यसै गरी हाम्रो 15 शैय्याको अस्पताल यो चाहिँ 16 करोडको ठेक्का हो। यसमा चाहिँ अहिलेसम्म आइपुग्दाखेरि यसको भौतिक प्रगति 91% पुगेको छ र यसको पहिलोचोटि म्याद थप भएको छ। सम्भवतः असार मसान्तसम्ममा यो पक्कै पनि पालिकालाई हस्तान्तरण हुन्छ। त्यसै गरी हाम्रो अर्को मुख्य प्रशासनिक भवन यो 5 करोड 27 लाखको ठेक्का सम्झौता भएको रकम भएको योजना हो र यसमा अहिलेसम्म आइपुग्दै गर्दाखेरि 35% यसको काम भएको छ। यसमा अहिले चाहिँ तेस्रो तला ढलानको प्रक्रियामा रहेको छ। यसरी हेर्दै गर्दाखेरि भौतिक पूर्वाधारतर्फ चाहिँ हाम्रो मुख्य मुख्य योजनाहरू यिनी रहेका छन्। सँगसँगै हाम्रो विषयगत शाखाहरूबाट चाहिँ सञ्चालित योजनाहरू, कार्यक्रमहरू पनि धेरै नै छन्। यसमा चाहिँ मैले संक्षेपमा चाहिँ हाम्रो मुख्य मुख्य कार्यक्रमहरू जस्तो कि हाम्रो शिक्षा शाखाबाट सञ्चालन हुने मुख्य मुख्य कार्यक्रम जस्तो हाम्रो राष्ट्रपति रनिङ कार्यक्रम हामी सम्पन्न गरिसकेका छौँ। जस्तो कि अनि शिक्षकहरूको तालिम, यसमा पनि निमाविको गणित शिक्षकहरूलाई तालिम, त्यसै गरी निमाविको नेपाली विषयक शिक्षकहरूलाई तालिम, त्यसै गरी मावि अध्यापन गराउनुहुने शिक्षकहरूको नेपाली विषयको तालिम पनि सञ्चालन गरेका छौँ। त्यसै गरी प्राथमिक विद्यालयको शैक्षिक सामग्री निर्माणसँग सम्बन्धित तालिम सम्बन्धित विद्यालयका शिक्षकहरूलाई बोलाएर हामी बाहिरबाट प्रशिक्षकहरूलाई बोलाएर विद्यार्थीहरूलाई चाहिँ सिकाइमा सहज होस् र सिकेको सिकाइ चाहिँ चिरकाल पर्यन्त रहोस् र बुझ्न सजिलो होस् भन्ने अर्थमा स्थानीय स्तरमा उपलब्ध स्रोत साधन सङ्कलन गरेर त्यसैबाट चाहिँ शैक्षिक सामग्री निर्माण गर्ने तालिम पनि सञ्चालन गरेका छौँ। त्यसै गरी हामी विद्यालयहरूको चाहिँ सघन अनुगमन गरेका छौँ। पालिकाको अध्यक्षज्यू समेतको उपस्थितिमा चाहिँ सबै विद्यालयहरूमा पुगेर शिक्षा शाखाको संयोजक सर समेत सहभागी भएर हामी सबै विद्यालयमा पुगेर विद्यालयको शैक्षिक अवस्था के छ, पढाइको गुणस्तर के छ, यी यावत विषयहरूमा हामी सघन विद्यालय अनुगमन पनि गरेका छौँ। त्यसै गरी विद्यार्थी सम्मान र पुरस्कारको कार्यक्रम हामी सम्पन्न गरिसकेका छौँ। त्यसै गरी बाल विवाह विरुद्धको सडक नाटक, विद्यार्थीहरूले नै बाल विवाह गर्नु हुँदैन भन्ने सचेतना जगाउने गरी चाहिँ उनीहरूबाट नै तयार गरिएको सडक नाटक र त्यसमा उहाँहरूका अभिभावकहरूलाई बोलाउने, टोल छरछिमेकका सबै मान्छेलाई उपस्थित गराउने, अरू विद्यार्थीहरूलाई पनि सहभागी गराउने गरी चाहिँ हामी सडक नाटक कार्यक्रम सम्पन्न गरेका छौँ। र सँगसँगै हामी बालविवाहलाई निरुत्साहित गर्न, निमित्यान्न पार्नको लागि हामी बालविवाह न्यूनीकरणको अभियानमा छौँ। हामी 83 साल चैत्र मसान्तसम्ममा बालविवाह मुक्त पालिका घोषणा गर्ने अभियानमा छौँ। सोही अभियानमा हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा बालविवाह गर्नु हुँदैन भन्ने किसिमको सचेतना जगाउनको लागि कर्मचारीहरूबाट नै बालविवाह विरुद्धको एउटा सडक नाटक मञ्चन गरेर हामी सबै वडामा गएर सडक नाटक पनि प्रदर्शन गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो पालिका उपाध्यक्षज्यू, म स्वयं समेत सहभागी भएर हामीले पनि एक भूमिका निर्वाह गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा बालविवाह गर्नु हुँदैन भन्ने सन्देश दिने गरी हामीले सडक नाटक प्रस्तुत गरेका थियौँ, जुन अत्यन्तै प्रभावकारी भएको सबैले भन्नुभएको थियो। र सँगसँगै हाम्रो अलि महत्त्वपूर्ण अर्को एउटा कार्यक्रम र निस्ती गाउँपालिका भूगोलले अलिकति विकट र एउटा वडादेखि अर्को वडा जानुको लागि चाहिँ यातायातको सहजपन नरहेको र अधिकांश बस्तीहरू लेकमा आउने र कतिपय ठाउँमा अझै पनि विद्युत नपुगेको अवस्था छ। यो ठाउँको लागि चाहिँ मान्छेहरूलाई पालिकामा आउन अत्यन्तै गाह्रो हुने हुँदाखेरि हामी सबै वडामा पुग्ने गरी चाहिँ हामी बृहत एकीकृत घुम्ती शिविर सञ्चालन गरेका थियौँ। र त्यो बृहत एकीकृत घुम्ती शिविरमा निस्ती गाउँपालिकाको कार्यालयबाट प्रवाह हुने सबै किसिमका सबै शाखाका सेवाहरूलाई जोडेर हामी एकीकृत बृहत घुम्ती शिविर सञ्चालन गरेका थियौँ, जसमा हामी योजना सम्झौता अनि त्यसपछि पेस्की वितरण, त्यसै गरी आएर शिक्षातर्फको शैक्षिक प्रदर्शनी, कृषितर्फको कृषि प्रदर्शनी, स्वास्थ्यतर्फको general health service, oral dental क्लिनिकबाट हुने सर्भिस, त्यसै गरी आयुर्वेदको चेक जाँच र औषधि वितरण, पशुको चाहिँ औषधि वितरण, रोजगारतर्फको रोजगार सुरक्षा सामग्री वितरण, पञ्जीकरण सम्बन्धी परामर्श सल्लाह सुझावहरू, त्यसै गरी महिला तथा बालबालिका शाखाबाट चाहिँ ज्येष्ठ नागरिक सम्मान अनि असहाय महिलाको लागि सहायता वितरण कार्यक्रम अनि पूर्वाधार तर्फबाट चाहिँ हामी त्यहाँ गएर इस्टिमेट गर्ने, सम्झौता गर्ने लगायतका यी सबै किसिमका कामहरूलाई चाहिँ एकै ठाउँमा एग्रिगेट गरेर एकै ठाउँमा जोडेर हामी चाहिँ बृहत एकीकृत घुम्ती शिविर सञ्चालन गरेका थियौँ, जसले गर्दाखेरि नागरिकहरूलाई कामको लागि पटक पटक चाहिँ पालिका आउनुपर्ने अवस्था नरहेको र त्यसबाट उहाँहरू खुसी हुनुभएको अवस्था छ। त्यसै गरी निस्ती गाउँपालिकाले यो आर्थिक वर्षमा यहाँसम्म आइपुग्दा दुईवटा सार्वजनिक सुनवाई सम्पन्न गरिसकेका छौँ र वडा स्तरमा हुने सार्वजनिक सुनवाई पनि वडाले सम्पन्न गरिसक्नु भएको छ।
त्यसै गरी हामी चाहिँ पालिका स्थापनाको 8औं वर्षमा पहिलोचोटि पालिका स्थापना दिवस अर्थात् पालिकाको वार्षिक उत्सव यसै वर्ष हामी मनाएका छौँ। यो चाहिँ हाम्रो पालिकाबाट सम्पादन भएका मुख्य मुख्य कार्यक्रम हो। यसलाई चाहिँ हामी शाखागत रूपमा हेर्दै गर्दाखेरि हाम्रो स्वास्थ्यतर्फ पनि हामी धेरै नै कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। जस्तो कि हामी खोप कार्यक्रमको लागि चाहिँ कोल्ड चेन सब सेन्टर स्थापना गरेका छौँ। त्यसै गरी आएर सबै वडाहरूमा एकीकृत घुम्ती शिविरमा चाहिँ मैले भनिसकेँ जनरल स्वास्थ्य परीक्षण, उपचार र मुखको स्वास्थ्य जाँचको उपचार शिविरहरू सञ्चालन गरेका छौँ। त्यसै गरी सबै स्वास्थ्य चौकीहरूको न्यूनतम सेवा मापदण्ड MSS को लागि चाहिँ कार्यक्रमहरू सञ्चालन र सम्पन्न पनि गरेका छौँ। अनि हामी सबै वडाहरूमा महिलाहरूको प्रजनन रुग्णता शिविर, जसमा चाहिँ पाठेघरको मुखको क्यान्सर BIA जाँच, थर्मोकोगुलेसन सेवा, स्तन क्यान्सर, आँखा खस्ने समस्याको जाँच तथा व्यवस्थापनको लागि चाहिँ हामी काम गरिसकेका छौँ। त्यसै गरी हामी निस्ती गाउँपालिकाको 5 नम्बरमा रहेको जनता माध्यमिक विद्यालयमा चाहिँ बृहत विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिसकेका छौँ र नसर्ने रोग पहिचान 2081 सबै वडाहरूमा 30 वर्ष माथिका उमेर समूहका मानिसहरूको चाहिँ र उच्च रक्तचाप र मधुमेहको स्क्रिनिङ काम पनि सम्पन्न गरेका छौँ। र सँगसँगै ज्येष्ठ नागरिक र अपाङ्गता भएका क र ख वर्गका नागरिकहरूको चाहिँ घर घरमा स्वास्थ्य कर्मीहरूद्वारा स्वास्थ्य परीक्षण र उपचार सेवा प्रदान गरिरहेका छौँ। र हामी मावि र आधारभूत विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पता परीक्षण कार्यक्रम पनि सम्पन्न गरेका छौँ। र हिजो र आज मात्रै हामी चाहिँ सर्ने र नसर्ने रोगहरूको बारेमा चाहिँ सचेतना र पैरवी कार्यक्रम सम्पन्न गरेका छौँ, जसमा हामी विद्यालयका प्रहरलाई समेत सहभागी गराएका छौँ। त्यसै गरी हामी कृषितर्फको कार्यक्रमहरू हेर्दै गर्दाखेरि निस्ती गाउँपालिका प्लान्ट प्रोटेक्सन र पोषक तत्त्व सम्बन्धी सामग्रीहरू खरिद गरेर हामी वितरण गरेका छौँ। च्याउ उत्पादन कार्यक्रममा हामी चाहिँ सम्झौता गरिसकेका छौँ। मल्चिङ वितरणमा चाहिँ 75% अनुदान दिएका छौँ। हामी चाहिँ 25% स्वयं किसानले चाहिँ उहाँहरूको लागत सहभागिता रहने गरी चाहिँ हामी 75% अनुदान दिएका छौँ। त्यसै गरी हामी मेटल बिन खरिद कार्यक्रम वडा नम्बर 4 मा र 5 मा गरी 32वटा 80 टन क्षमताको चाहिँ मेटल बिन खरिद गरेका छौँ। त्यसै गरी गल्दा आलु पकेट कार्यक्रमलाई सञ्चालनमा ल्याएका छौँ। त्यसै गरी वडा नम्बर 6 र 2 मा चाहिँ मौरीघार वितरण गरेका छौँ, जसमा हामी 75% अनुदान दिएका छौँ। त्यसै गरी वडा नम्बर 1, 2, 3 र 5 मा चाहिँ मकैको बिउमा हामी चाहिँ उन्नत जातको मकै लगाउनको लागि चाहिँ 50% अनुदानमा चाहिँ बाहिरी जिल्लाबाट मकैको बिउ खरिद गरेर ल्याएर मकैको बिउ पनि प्रदान गरिसकेका छौँ। र सँगसँगै वडा नम्बर 6 मा चाहिँ कृषि विकास कार्यक्रमको लागि प्लास्टिक टनेल र ड्रम खरिदको कार्यक्रम पनि सम्पन्न गरेका छौँ। र हामी निस्ती गाउँपालिकामा चाहिँ किसानहरूको पहिचान होस् भन्ने अर्थमा चाहिँ अघिल्लो आर्थिक वर्षमा केही वडामा र बाँकी वडाहरूमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ किसान सूचीकरण कार्यक्रम सम्पन्नकै चरणमा रहेको छ र यो आर्थिक वर्षमा चाहिँ हाम्रो सम्पन्न गर्ने लक्ष्य रहेको छ। र कृषि मेसिनरी खरिद कार्यलाई हामी अगाडि बढाइरहेका छौँ। र निस्ती गाउँपालिकामा चाहिँ कफी उत्पादन गर्न सकिन्छ भन्ने अर्थमा चाहिँ गुल्मीको आँपचौरमा गएर त्यहाँ कफीको व्यावसायिक कफी उत्पादक बन्नको लागि चाहिँ आवश्यक न्यूनतम औजार, उपकरण, सिप, तालिमका विषयहरूमा हामी बुझी आएर त्यहाँबाट बिउ ल्याएर त्यसको बेर्ना पार्ने चरणमा छौँ र हामी सुन्तला पकेट कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। यसरी हेर्दाखेरि हामी यो कृषितर्फका कार्यक्रमहरू चाहिँ मुख्य रूपमा चाहिँ मैले उल्लेख गरेका यी कार्यक्रमहरू। त्यसै सँगसँगै हाम्रो चाहिँ बालविवाह अन्त्य गर्नको लागि चाहिँ हामी सबै वडाहरूमा चाहिँ प्रहरी समेतको उपस्थितिमा निस्ती गाउँपालिका हाम्रो यहाँ रुक्सी भन्ज्याङ प्रहरी चौकीमा कार्यरत सैसाबको समेत उपस्थितिमा सबै वडाहरूमा पुगेर विद्यालयमा पुगेर बालविवाह न्यूनीकरणको लागि सचेतना जगाउने कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। र बालबालिकाहरूलाई चाहिँ म बालविवाह गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने किसिमको हस्ताक्षर मार्फत प्रतिबद्धता गराउने काम पनि गरेका छौँ। सँगसँगै बाल क्लब नेटवर्कको चाहिँ हामी सबै वडाहरूमा निर्वाचन गरेर पालिका स्तरीय बाल क्लब नेटवर्कको पनि हामी निर्वाचन सम्पन्न गरेका छौँ। यसरी चाहिँ हामी बाल विवाह न्यूनीकरण मार्फत निस्ती गाउँपालिकाका जो एउटा समस्याको रूपमा रहेको विषय छ यसलाई चाहिँ 83 सम्ममा अन्त्य गर्ने अभियानमा लागि परेका छौँ।